नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई, म फिट एन्ड फाइन छु। तपाईहरुलाई कस्तो छ अनि भिडियोहरू कस्तो लागिरहेको छ? सब्स्क्राइब गर्नुभयो कि भएन, सपोर्ट गर्नुहोला। यति बेला 6 बजेर 10-15 मिनट गयो साँझको। आज चाहिँ बुधबार हो। अनि ल हेर्नुहोस् त, 6 बजेर 12 मिनट गइसकेछ। अब म साइकलमा तल टाइगर राजेन्द्र भाइकोमा झर्दैछु अनि भाइसँग सँगसँगै काम जाने हो। सो आजको भिडियो स्टार्ट भइसक्यो है त, अनि बिचमै कुराकानी गर्दै जाउँला। किताब कपी रेडी, खाजा रेडी अनि एनर्जी ड्रिङ्क पनि रेडी छ। अगाडि बढौँ। आऊ समाऊ यी नाडी मेरा। ल कस्तो गाह्रो हौ साइकल झिक्नलाई, सानो स्पेस। यो अँध्यारो हुन लागेछ। ल हिँड्यो है त, मुखायामाको ओह्रालो हुँदै नागामाची गइन्छ कि आज सेन्दाई सिटी गइन्छ थाहा छैन। टाइगर भाइले जहिले उ गर्छ क्या, घरि सेन्दाई सिटी जाउँ भन्छ, घरि नागामाची हिँड्दै लान पनि सक्छ, भर छैन टाइगरको, हिँड्दै जान मजा लाग्छ भन्छ भाइ। त्यसैले आज अब कहाँ गइन्छ let's see, केटोले जहाँ भन्छ त्यतैबाट जाउँला। अब आज यतिखेर हिँडेपछि काम, अनि काम सकेपछि भोलि 2-3 घन्टा त्यहीँ सुत्ने, अनि त्यसपछि थाहै छ तपाईँहरूलाई सिधै स्कुल जाने। ल आज हल्का शीतल शीतल छ हौ मौसम, शीतल मौसमै मजा हुन्छ। ल अब चाहिँ खुल्न लागेछ है। रेड लाइट बलिरहेछ अहिले, जुन तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। रेड लाइट खोल्ने बित्तिकै हात यस्तो गर्छु अनि अगाडि बढ्छु। ल फोनहरू सबै बोकेको छु, पर्स पनि छ अनि खाजा पनि छ। अस्ति खाजा छुट्याएको थियो। आज मैले कस्तो थोरै चिकन निकालेर चिकन फ्राइड राइस बनाऊ भने सुतेको सुतै भएछ। अनि अब फ्रिजमा राखेको चिकन त आइस हुन्छ, अनि कतिखेर पगाल्ने टाइमै भएन। जस्ट भुटी भात छ, एउटा स्यान्डविच खानु पर्ला कम्पनीमा 100 रुपियाँको। सानो सानो तिनवटा हुन्छ, एउटा सिँगै हुन्छ, त्यसलाई फ्याक फ्याक पारेर तिनवटा हुन्छ, त्यहाँभित्र ससेजहरू हुन्छ, जुसहरू हुन्छ। ल है त, मैले हात यस्तो गरेँ, अब अघि बढेँ। अब यसपछि आउँछ आस्था स्टोर, सेन्दाई मुखायामाको एक्लो डन हो यहाँको चाहिँ होइन। अनि रिजनेबल प्राइसमै सामानहरू पनि पाइन्छ र यहाँ सबै नेपालीले यहीँबाट सामान लैजान्छ। अनि एउटा बेस्ट पार्ट चाहिँ के हो भने त्यहाँ काम गर्ने सबैजना दिदीहरू दाईहरू होइन, त्यहाँको ओनर दाई पनि फ्रेन्डली हुनुहुन्छ, जसले चाहिँ हामीलाई उधारो पनि दिनुहुन्छ है। महिनावारी खाँदा नि हुन्छ, तर पैसा चाहिँ च्यान्तो तिर्नु पर्यो। विदेशमा पनि यसरी ल यही पसल हो, यो पसलले हामीलाई गुण लगाएको छ। अब म चाहिँ यता माथि यहीँकै दाइले रुम खोजिदिनु भएको हो टाइगरलाई, टाइगर ग्याङलाई। म यहाँ जाँदैछु। अब के गर्दैछ केटाहरू, I just want to know. सुतिरह होला, मलाई त लाग्छ टाइगर त त्यहाँ टिकटक पो बनाइरहेको हुनसक्छ। आजभोलि आक्रामक भएको छ। मेरो हल्का इफेक्ट, मैसँग बसेको एक वर्ष भयो नि त, सँगै होस्टेल बसियो, हरेक विषयमा पोलिटिकलदेखि लिएर सोसियल हुन्छ नि, सबै कुरामा यसो बोलिरहन्छ केटो। यो कति मिनट, राजेन्द्र टाइगर के गर्दैछ? गेम खेल्दै हो? जाउँ। ल हेर्नुहोस्, टाइगर चाहिँ गेम खेल्दैछ। के गेम खेल्दै हो? पब्जी? कति बेला जाने भन त?
अब एकछिनमा
हिँड्दै जाने कि साइकलमा?
सेन्दाबाट जाउँला नि,
ल साइकलमा जाउँला। आइफोन 16 किनेपछि भाइले यहाँ चाहिँ भ्लगदेखि लिएर अनेक हुन्छ नि समसामयिक विषयमा ड्याङ्का ड्याङ हाने गानै छ। के हो, दिनै पर्यो?
दिनै पऱ्यो। अब यो हेर
टुपाक साकुर चिन्छौ तिमी?
नै त
ऱ्यापर, यता हेर त, ठ्याक्क त्यस्तै फेटा बाँधेछौ तिमीले।
होइन हौ।
अमेरिकन ऱ्यापर हो क्या टुपाक भन्ने?
ए टुपाकलाई चिन्छु।
अँ थाहा भयो नि ऱ्यापर। ल आज नि अब हामी नागामाचीसम्म हिँड्दै जाने हो, भोलि पनि हिँड्दै आउने गएकोबाट। ल है त, लाग्दै गरौँ। अँध्यारो हुन लागिसक्यो। मुखायामाको ओह्रालो हुँदै आस्था स्टोरको बाटो, अनि अब हामी पुग्दैछौँ नागामाची। अब टाइगर भाइ पनि होइन सशक्त एउटा चाहिँ कन्टेन्ट क्रिएटर होला जस्तो देखियो है। अहिले भर्खर एउटा हुन्छ नि पोलिटिकल म्यानिपुलेसनको बारेमा चाहिँ ठ्याक्कै चर्चा हुँदै गर्दाखेरि कुनै समय माओवादी द्वन्द्वकालमा उसको आफन्तलाई चाहिँ माओवादी पक्षबाट चाहिँ आक्रमण भएर उसको परिवार, तिम्रो परिवारको एकजना सदस्य मारिएको थियो होइन। तर अहिले पहिला त्यो मारिएको परिवारले माओवादीको कट्टर विरोध गर्थ्यो भने यति बेला त्यही परिवार, पीडित भनिएको परिवारले चाहिँ माओवादीको एकदमै चर्को रूपमा समर्थन गर्ने क्या, अरू पार्टी मनै नपराउने खालको। यसलाई के भन्ने? यसलाई पोलिटिकल म्यानिपुलेसन भन्ने नि हुन्छ। विचार भन्ने कुरा होइन, वाद भन्ने कुरामा जब मान्छे चाहिँ डुब्छ नि त्यसपछि मान्छे अन्धो हुन्छ, बुझ्यौ नि? यो जब विचार र वादमा मान्छे डुब्छ, धर्म अफिम हुन्छ भन्छ नि। तिमी हिन्दू धर्म भयो भने तिमी जस्तो धर्मबीच तिमीलाई द्वन्द्व भएको थाहा छ?
अँ
अहिले करेन्टली इन्डियामा मुस्लिम केही समूहले आतङ्कवादी समूह, आतङ्क मचाउने समूह आतङ्कवादी समूह हो होइन। मुस्लिम हुने बित्तिकै आतङ्कवादी हुन्छ भन्ने हुँदैन, तर मुस्लिम मान्छेले खोजी खोजी हिन्दूलाई मारे होइन, 15-16 जना बढी नै तिम्रो इन्डियामा हत्या गरिदियो। भन्नु खोजेको धर्म अफिम हो, मार्क्सवादले त्यही भन्छ, धर्म अफिम हो, धर्ममा लागिसकेपछि मान्छे अन्धो हुन्छ भन्छ। यो वाद भन्ने कुरा पनि त्यस्तै हो। अनि तर कहिलेकाहीँ म्यानिपुलेसन हुन्छ नि, आर्थिक हिसाबले अथवा बौद्धिक चेतनाले समयक्रमसँगै कहिलेकाहीँ हाम्रो विचारहरू चाहिँ परिवर्तन हुँदै जान्छ क्या। जस्तो मैले देखेको छु, पहिलाका कट्टर राजावादीहरू अहिले माओवादी, काङ्ग्रेस, एमाले भएका छन् र पहिलाका कट्टर माओवादी, काङ्ग्रेस, एमालेहरू अहिले कट्टर राजावादी भएका छन्। भन्नुको मतलब यो वाद विचार भन्ने कुरा चाहिँ मान्छेको दिमागमा सधैँ त्यही भइराख्छ भन्ने हुँदैन रहेछ क्या। अनि अब यो पोलिटिकल म्यानिपुलेसन अनि एनालोजीलाई जस्तो फ्रेन्डसिपमा जोड्ने हो भने होइन, तिम्रो अहिले नजिकका मित्रहरू, कनिष्ठ मित्रहरू तिम्रो दुश्मन पनि हुनसक्छ, बुझ्यौ नि? तर तिमीलाई दुश्मन मान्नेहरू, तिम्रो विरोध गर्नेहरू चाहिँ पछि तिम्रो फ्यान हुनसक्छ क्या, बुझ्यौ नि?
बुझेको।
तिम्रो साथी बन्न सक्छ। अहिलेको सबैभन्दा नजिकको साथी दुश्मन र दुश्मन साथी बन्न सक्छ। समय क्रमसँगै विचारहरू परिवर्तन हुँदै जान्छ होइन। सहकार्यदेखि लिएर तिम्रो त्यहाँ चाहिँ हरेक हुन्छ, sociological factor, psychological factor, economical factor, हरेक कुराले गर्दाखेरि यो मान्छेको विचार दृष्टिकोणमा हुन्छ नि क्रमिक परिवर्तन आउँछ। त्यही परिवर्तनले चाहिँ मान्छेलाई म्यानिपुलेट गर्ने हो जस्तो लाग्छ है मलाई। र उसको केसमा पनि माओवादीबाट चाहिँ कुनै पनि परिवारको सदस्यको हत्या भयो, तर अहिले त्यही हत्या गरिएको परिवारको सदस्यहरू माओवादीको समर्थक भए। मलाई चाहिँ त्यस्तो लाग्छ। कस्तो लाग्यो मेरो कुरा? त्यही हो। अब हामी बिचबाट आइसक्यौँ, टाइगर र म बिचबाट आइसक्यो। अनि यो मुखायामाको टावर है। अनि जुन हेर्न, जुन तारा कस्तो दामी देखेको, यही देखेर म एकछिन उभिएको क्या। ल अगाडि बढ्दैछौँ दाजुभाइ। भाइ नि त्यहाँ भिडियो बनाउँदैछ आक्रामक रूपमा होइन। त्यही हो, जीवन यसरी नै चलिरहेछ। जिन्दगीमा सबैले आफ्नो भोगेको गर्नुपर्छ, दुःख सुख, भन्ज्याङ चौतारी, कहिले शीतल कहिले गर्मी होइन, त्यही रहेछ जिन्दगी। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। सङ्घर्षदेखि भागेर मर्छु नभन है। त्यही गरौँ अब हामी, सङ्घर्ष गरौँ जहाँ जस्तो ठाउँमा भए पनि। अब नागामाचीको ट्रेन स्टेसनमा भेटौँला है त। टिकट लिइसक्यो, 1 मिनट बाँकी ट्रेन आउनलाई। ट्रेन आएर यो ट्रेन त जाँदैन त केटा, यो त अर्कैतिर गयो, सेन्दा एयरपोर्ट। सेन्दा एयरपोर्ट। तातेकोसी ल्यान्ड भइसक्यो टाइगर र म। यता हेर्दा टाइगर खतरा छ है लुगा। ल हाम्रो चाहिँ नि भाइ टोलीहरूसँग झरिसके तातेकोसी। यहाँ जुन देखेँ क्या, जुन देखेपछि एउटा गीत गाउन मन लागिहाल्छ मलाई, सुजन चापागाई। जुन हेर्नु माथि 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 सागरको, म हेर्छु तिम्रो जुन मेरै नजरको। हो चिनारे खातै देखाउन म भाग्य फेरौला, तिमी साँझ बिहान मेरै बाटो हेरौला। ल अब काम जाने हो, जाँदैछु, कुद्नु पर्यो, केटाहरू पर पुगिसक्यो। टिम फुजी फुड तातेकोसीको स्टेसन आइसक्यो। अब कहाँ जान्छ भन त?
गएको।
अब सिधै गएको। ल यस्तो छ बिहान बिहान अनुहार। 8:51 भेट भयो दानसान, ठिक छ?
ठिक छ दाजु।
झन्डै लडे यार म त। ल अब यो बाटो दाजुभाइ जाँदैछौँ स्कुल। म त कामबाट आएको सिधै,
सिधै कामबाट हो?
ट्रेन चढेर। केटाहरू बिचमा कहाँ हरा हरायो, पढौँ है गएर। अब 8:57मा म आइपुगेँ क्लास। यो मेरो क्लास। ह्यान्डसम राई बुढो हो। ल ओए
भइसक्यो सबको त्यो।
ओहायो गोजाइमास। नोटिस न स्यासन।
त्यो उयोमा ग्रुपमै पठाइदिएको छ त।
किन देशको झन्डा पारिरहेको? अब हिजो साइकल चाहिँ त्यहाँ छोडिसकेँ मैले होइन। छोडिसकेपछि अब स्कुलसम्म त ट्रेनमा आइयो, स्कुलपछि रुम त अब हिँड्दै जानु पर्यो है। तर साइकल चाहिँ भाइको रुमबाट लान्छु। अनि म आज ताइहाकु वडातिर जान्छु। हेल्थ इन्सुरेन्सको अन्तिम म्याद रहेछ, 4 महिनाको तिर्नु छ। अब कति रुपियाँ लिन्छ त्यही तिरेर आउँछु। त्यही हो, त्यो पैसा तिरेन भने भिजा सिजामा समस्या आउँछ। भिजा थप्ने बेलामा किन न्यु खोज्नु भनेर म लाग्दैछु। अब कति रुपियाँ तिर्नुपर्ने हो? मलाई लाग्छ 4 महिनाको 8,000 त तिर्नुपर्छ खाना राजु, पक्कै पनि तिर्नै पर्यो। अर्काको देशमा आएर नियम मान्नै पर्यो। तोहोकु तोहोकु गाइकुन युनिभर्सिटी रहेछ यो चाहिँ। ल एउटा युनिभर्सिटी देखियो सेन्दाईमा। यो बाटो सधैँ हामी रेगुलर साइकलमा आउने हो। अहिले म हिँड्दै फर्किरहेको छु होइन रुमतिर, अनि मलाई कस्तो फिल भइरहेछ भने म चाहिँ सानो केटाकेटी स्कुल पढ्न गए जस्तो। हेर्नु न, झोला पनि झपक्क भारी बोकेर पहिला बोर्डिङ पढ्न गइन्थ्यो क्या 10देखि 4 बजीसम्म। तर अहिले अब यो जापानिज भाषा स्कुल चाहिँ बिहान 9देखि 12:30सम्म हो। त्यही पनि पढाइ भक्कु भई भक्कु भई, बिचमा यसो कहिलेकाहीँ गीत सित गाउने नाच्ने केही गराउँदैन, पढाएको पढाइ पढाएको पढाइ। कहिलेकाहीँ त यस्तो झ्याउ लाग्छ कि पहिला अब केटाकेटीमा ठ्याक्कै त्यसरी पढाउनुहुन्थ्यो, अहिले पनि ठ्याक्कै त्यस्तै फिलिङ लाइक केटाकेटी भइरहेछ। निन्द्रा नि लागिरहेछ। ल के गर्नु, पढ्नै पर्यो, पढ्न आएपछि। अहिले अब अहिलेको टाइमको कुरा गर्ने हो भने 1 बज्यो। म बाहिरको रुमबाट मेरो राति राखेको साइकल लिएर म हिँडिसकेँ। अब म जाँदैछु ताइहाकु वडा कार्यालय। ताइहाकु वडा कार्यालयमा गएर तिर्छु हेल्थ इन्सुरेन्सको पैसा। तिरेन भने समस्या उत्पन्न हुन्छ। कति रुपियाँ छ तिर्नुलाई होइन, बिल सिल सबै देखाइदिउला तपाईँहरूलाई। अब म झरे ओह्रालो है, तपाईँको चाहिने यो मुखायामाको ओह्रालो आनन्दै हुन्छ झर्नुलाई, किनभने बल प्रयोग हुँदैन नि त। अनि फेरि आज चाहिँ गर्मी छ हौ, काहीँ नभएको गर्मी छ। सेन्दाईको मौसम गर्मीमा गर्मी, चिसोमा चिसो, हिउँमा हिउँ, यस्तो खालको छ। तर जे होस् राम्रो लाग्छ मलाई सेन्दाईको। अब कहिलेकाहीँ आफ्नो पनि कुरा गर्नुपर्छ होला होइन, भ्लगमा कति यो हुन्छ नि, ए नाना भाती कुरा गरिराख्नु। आज आफ्नै कुरा गर्न मन लागिरहेको छ मलाई, मेरो पुरानो कुराहरू होइन। म चाहिँ कस्तो मान्छे हो भने म चाहिँ एकदम फ्रेङ्क मान्छे हुँ जस्तो लाग्छ क्या आफैले आफूलाई, छल कपट नगर्ने हुन्छ नि, हिसाबमा क्लियर। अहिलेसम्म मलाई लाग्छ जो पनि मसँग बसे हिसाब किताबमा एकदमै क्लियर भएर खुसी भएर बसे जस्तो लाग्छ। क्लास 11देखि चाहिँ एक्लै बस्न थालेको भनौँ न। दाईहरूसँग बस्दा पनि हिसाब किताबमा क्लियर हुन्छ नि, अनि पछिबाट दाईहरू निस्किसकेपछि भाइहरूसँग बस्दा आफैले म्यानेज गर्नुपर्ने क्लियर, दोकानबाट ल्याउँदा होस् कि आफूले तिर्नुपर्ने कुरा सबै क्लियर। हिसाबमा चाहिँ कसैको एक रुपियाँ नखाने, कसैलाई एक रुपियाँ नछोड्ने खालको मान्छे हुँ म। अनि मलाई लाग्छ जब हिसाब र पिसाब क्लियर हुन्छ तब व्यवहार चाहिँ राम्रो हुन्छ सबैसँग। एक वर्ष अब होस्टेलमा भाइहरूसँग बसियो, सबै हिसाब किताब मै गर्थेँ। अनि कहिले पनि मैले एक रुपियाँ दायाँ बायाँ गरिनँ, किनभने दायाँ बायाँ गर्ने मेरो पर्सनालिटी नै होइन क्या। हुन्छ नि, हिसाब किताबमा एक रुपियाँ नखाने, एक रुपियाँ नदिने, तर आफ्नो तलबहरू आएको बेला मिठो मसिनो केटाहरूलाई फी नलाग्ने गरी खुवाइदिन्थेँ। अनि अहिले पनि मसँग एउटा भाइ बस्छ, हिसाबमा त्यस्तै क्लियर, त्यो भाइ पनि त्यस्तै क्लियर रहेछ। खुसी लाग्यो सुनिल भाइ। हिसाबमा चाहिँ एकदमै क्लियर हुनुपर्छ। जब हिसाब क्लियर भयो तब व्यवहार राम्रो हुन्छ। हिसाब मिलेन भने झगडा पर्छ क्या, दाजुभाइमै त झगडा पर्छ। अनि सम्पत्ति लगायत लेनदेनको विषयमा। अब यो लेनदेनको कुरालाई यहीँ छोडौँ होइन। म एकदमै फिसिङको क्रेजी मान्छे। फिसिङ भनेपछि ओहो, स्कुल सकिने बित्तिकै रात पऱ्यो भने फिसिङ गर्न जाने क्या। माछा चाहिँ मन नपर्ने, तर माछा मर्नु चाहिँ मजा लाग्ने हुन्छ नि। पर्खेर माछा मार्न ओहो कति मजा लाग्ने क्या। पेसेन्स हुन्छ नि माछा मार्दा। माछाले टक्क बल्छीलाई खाँदाखेरि सट सट तान्दा ओहो लास्टै मजा आउने। अनि गाईघाटमा हुँदा चाहिँ एकजना देवन दाई हुनुहुन्छ, अहिले त उहाँ नायब सुब्बा हुनुहुन्छ होइन, सरकारी जागिरे। उहाँ पनि फिसिङ भनेपछि ओह क्रेजी। मैले खासमा दाईहरूले माछा मारेको देखेरै खोलामा हिले माछा त जसले पनि मारिहाल्छ हिलोमा होइन, बल्छी थापकी परिहाल्छ। खोला बगेको खोलामा माछा मार्नु चाहिँ त्यो हो नि त असली माछा मराइ जस्तो लाग्छ है मलाई। अनि ताइयाको वडा कार्यालय जाँदैछु। हाम्रो बुवा छँदाको पनि याद छ मलाई। म 12 वर्षको हुँदा नै बुवा खस्नु भएको हो। अनि बुवा नखस्दै सानोमा पनि म माछा मार्न जान्थेँ। हाम्रो होटल लास्टै चल्ने, तर म भागेर माछा मार्न जाने क्या। भाँडा माझेर सघाउँदा नि हुन्थ्यो होला। अनि कराते पनि खेल्थेँ। कराते सराते गोली मार भनेर माछा मार्न गएको थिएँ। 4वटा माछा मारेर ल्याएको थिएँ कि मैले त्यो बग्ने खोलाको फोकटे खोक्सा भन्ने। हाम्रो बुवाले यति स्वाद मानेर खानुभयो कि लास्टै खुसी भएको थिएँ म, आफूले नखाए पनि। माछा त अझै पनि मन पर्दैन, तर ठुल्ठुलो माछा चाहिँ अझै पनि फ्राई गरेर खान्छु। अनि साँच्ची एउटा भाइ आर्मी भइसकेछ, सानो थियो, हाम्रो सोबिते भन्ने मेरो साथी थियो, उसको भाइ थियो मनोज भन्ने, अनुज भन्ने। अनि अब माछा मार्न एक्लै जाने नि त, साथीहरू नहुने। साथीहरू मेरो लाइक माइन्डेड खालको माछा मार्न नआउने क्या, उनीहरू माछा मार्न जाँदा नपर्ने पनि त्यस्तो खालको। के भएको थियो भने म त्यो आन्टीहरूको दोकान थियो होइन, क्यारम बोर्ड चटपटे। अनि अनुज भाइ हिँड माछा मार्न भनेको, आन्टीले दिनुभएको थियो नि, त्यही पनि त्यो भाइलाई जस मेरो त्यो हुन्छ नि हाउभाउ देखेर बल्छी सल्छी बोकेको देखेर जानु मन लागेछ। अनि आयो मसँग। अनि अब म त माछा मात्रै मार्ने मान्छे हो नि त, खाने मान्छे होइन। त त्यो दिन चाहिँ हिले माछा मार्न गएको थिएँ। त्यो दिन कति 30-32वटा हिले माछा परेको थियो। ओहो हो हो हो, +2 सकेपछिको कुरा यो। +2 सकेर घर गएको थिएँ 6 महिनाको छुट्टीमा। 30वटा हिले माछा परेपछि त अनि आन्टीले अर्कोचोटि त देख्ने बित्तिकै कहिले माछा मार्न जान्छौ सन्देश, मेरो बोलाउने नाम सन्देश हो, सन्देश भनेर भनेको भने गर्ने क्या। आन्टी नि खुसी हुनुभएछ 30-40वटा माछा हिले माछा पाउँदा त। हिले माछा फेरि मुङ्ग्री माछा जस्तो कति मिठो हुन्छ थाहा छैन तपाईँहरूलाई, मासु नै मासु हुन्छ हिले माछा। भन्नु मात्रै हिले हो, त्यो मुङ्ग्री जस्तो हुन्छ नि, यत्रो पुक्क परेको मासु मासु हुन्छ, तर त्यो कमन माछा हो। अनि त्यो भाइ त अहिले ठुलो अग्लो भएर आर्मी भइसक्यो। जस खुसी लाग्छ आफैसँग हुर्केको, आफैले हुर्काएको केटाहरू चाहिँ ठुलो भएर होइन राम्रो गर्दाखेरि त्यो नि एउटा राम्रै कुरा हो। माछा हाम्रो मम्मीले एकचोटि थाकर ल्याउनु भएको रहेछ क्या। थाकर भनेको चाहिँ मुन्टा सुन्टा हुन्छ नि, फर्सी सर्सी अडाउनुलाई, काँक्रा साक्रा अडाउनुलाई थाक्रा बनाउँछ क्या। थाक्रा भनेको बाँसको छ्याक्रा हुन्छ नि, त्यो प्लान्टको बिचमा राखिदिने, अनि त्यही प्लान्टमा वरिपरि घुम्रिएर त्यसैमा फल्छ क्या सामानहरू, त्यो तरकारीहरू। थाक्रा साक्रा काटेर म चाहिँ टाँगो बनाइदिन्थेँ क्या त्यो बिचको भागलाई, कम रिसाउनु हुँदैन थियो। अनि एक दिन टाँगो बनाएर गएको थिएँ माछा मार्न। पानी हेर्दा सानो होइन खोला, तर मैले यसो ट्राई गरेको सानो पानीमा पनि माछा हुने रहेछ क्या त्यो बग्ने खोलामा। खोक्सा खोक्सा फेरि सानो, मुख यत्रो।
सानो माछा सानो पानीमा हिँड्दाखेरि त खतखत गर्ने, कत्रो ठुलो माछा परे जस्तो लागेको थियो, सानो माछा परेको रहेछ। फेरि माछाकै सन्दर्भमा बोलेको बोलेको तपाईँहरूलाई झ्याउ लाग्ला, मिथुन दाई भन्ने हुनुहुन्छ बसामा। ओहो, म जस्तै क्रेजी, मभन्दा क्रेजी, छाला कालो भइन्जेल पनि हामीले माछा मारेको छौँ। त्यो भिडियोहरू मेरो ल्यापटप हराएपछि हरायो होइन, त्यो भिडियोहरू त यार इतिहासको दस्तावेज हुन्थ्यो माछा मार्न, कति क्रेजी भनेर। अझै पनि मलाई माछा मार्न चाहिँ मन लाग्छ। कुनै दिन अब नेपाल फर्केको बेला पुरै फिसिङ गर्न मन छ मलाई। पुरा मिक्स माक्स भयो होला है, केही छैन। म जाँदैछु ताइहाकु बुढा कार्यालय, के गर्न त भन्दा हेल्थ इन्सुरेन्सको पैसा तिर्न, स्वास्थ्य बिमा। अब यहाँ चाहिँ तपाईँको ठुलो बिमारहरू भयो भने चाहिँ त्यही हेल्थ इन्सुरेन्सले 75% सम्म चाहिँ धान्छ क्या। अनि त्यही भएर यो नतिरे पनि हुन्छ तिरे पनि हुन्छ भन्ने नै छैन, यो चाहिँ कम्पलसरी तिर्नै पर्छ। तपाईँलाई उपचारै नगराए पनि तिर्नै पर्यो यो चाहिँ, नभए भिजामा समस्या भन्छन् सबैले, तिर्नै पर्यो। यस्तो कुराहरू तिर्नै पर्छ हामीले। यहीँ जागिर खाइन्छ, यहीँ पढिन्छ होइन। मेरो मात्र कुरा होइन, सबैको कुरा हो। स्वास्थ्य बिमा गरियो भने सुलभ मूल्यमा उपचार गर्न पाइन्छ, दबाईदेखि लिएर अनेक कुराहरू पाइन्छ। त्यो फेसिलिटी प्रयोग गर्नको लागि पनि अब महिनाको 1-2 हजार लोभ गर्नु हुँदैन है, त्यही भन्छु म त। अब मैले मेरो क्यामेरामा भर्खर एकजना वृद्ध मान्छे चाहिँ क्याप्चर हुनुभयो होइन। उहाँहरूले महिनामा 20-25 हजार चाहिँ आफूले काम गरे बापत तिर्नुपर्छ पेन्सनको रूपमा। अनि पछि चाहिँ पेन्सन र हेल्थ इन्सुरेन्स तिरेपछि कति सजिलो हुन्छ। बुढेसकाल हुँदा तपाईँको सरकारले हेरिदिन्छ, सरकारले तपाईँको लुगा धुइदिने, नुहाइदिनेदेखि लिएर चाहिँ गु पुछ्ने सबै काम गरिदिन्छ, तर तपाईँले कर चाहिँ तिर्नु पर्यो क्या, बुझ्नुभयो नि। अनि पेन्सनै आउँछ 2-3 लाख स्यालेरी बराबर। त्यसैले अब कर नतिर्नेहरूको चाहिँ बिजोग हुन्छ यहाँ। कर तिर्नेहरूलाई फाइदै फाइदा, कर नतिर्नेको हरिबिजोग हुन्छ। मान्छेहरू कति हरायो भन्छ नि जापानमा। अहिले पेन्सनको पैसा नतिर्ने, हेल्थ इन्सुरेन्सको पैसा नतिर्ने, कमाउने, खाने, बस्ने, अनि पछि अब हेल्थ इन्सुरेन्सको पैसा नतिरेपछि उपचार गर्न महँगो हुन्छ। अनि महँगो उपचार गर्न नसकेपछि के गर्ने त भन्दा हराइदिने, आत्महत्या गरिदिने। त्यही भएर कर चाहिँ तिर्नुपर्छ भन्छु म चाहिँ। हो, त्यही भएर म पनि अब यो स्वास्थ्य कर तिर्न हिँड्दैछु, हेल्थ इन्सुरेन्स कर सबैले तिर्नु होला। म त कहाँ आइपुगेँ, हराएँ क्या हो? हराएको त छैन, म हराउने मान्छे होइन, हराए पनि बाटो पत्ता लगाइहाल्छु, त्यत्तिको चाहिँ छ। जापानमा धेरैलाई गुगल म्याप हेर्न सिकाइयो। ठुलो कुरो होइन, सिकेको कुराहरू सिकाउँदा केही फरक पर्दैन जस्तो लाग्छ मलाई। त्यही गुगल म्याप हेर्ने चक्करमा चाहिँ नि घनश्याम भाइ र मैले सँगै काम गरियो धेरै महिना। त्यही गुगल म्याप हेर्ने क्रममा घनश्याम भाइको साइकल गुगल म्याप तल हेरिरहेको छु, अगाडि बाटो हेर्न बिर्सेर अगाडि ड्याङ्गै ठोकेर झन्डै खुइलियो टाउको। के भन्ने, मुखायामाको यो एरिया यस्तो दामी छैन, यो ब्राजिलको हुन्छ नि, यहाँबाट देखिएन होला होइन, जुम गऱ्यो भने त देखिन्थ्यो होला। साइकल हाँक्दाखेरि अब के हो छिकेते भन्छ क्या, होसियारीपूर्वक चलाउनु पर्छ, नभए 6000 रुपियाँ च्याप्प फाइन हानिहाल्छ। म कहाँबाट, यहाँबाट गए नि हुन्छ, यहाँभन्दा अलिकति उ त्यो अगाडिबाट जान्छु। अनि अब ठ्याक्कै चाहिँ ताइहाकु नजिक आइसक्यो लगभग।
अब यो छातीको क्यामेरालाई बन्द गर्छु, एकैचोटि वडा कार्यालय पुगेको देखाउँछु अनि पैसा तिरेको देखाएर रुम फर्किन्छु है त। ओके हस्। अब यहाँ पुग्ने बित्तिकै म क्यामेरा अफ गर्छु। अझै एक राउन्ड पर पुग्नुपर्ने रहेछ। केही छैन, क्यामेरा बन्द गरौँ। ए ताइहाकुबाट फिसाएर हेल्थ इन्सुरेन्सको सबै पैसा तिर्दिसकेँ मैले त। तिर्नु पर्यो है नतिर्नेले। मेरो चाहिँ लास्ट इयरको बाँकी थियो क्या, 4 महिनाको, अनि ल सकियो, आजबाट सकियो। अब नयाँ आउँछ अरे तपाईँको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुनबाट चाहिँ नयाँ वर्षको आउँछ अरे। एकैचोटि तिर्ने हुन्छ, महिना पछि तिर्ने हुन्छ भन्यो। 8,400 तिरेँ मैले, 6-8 महिनाको तिरिसकेको रहेछु मैले।